नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सत्तारूढ दल नेपालको सबैभन्दा ठुलो दल नेकपा को स्थायी कमिटिको बैठक चलिरहेको छ। यद्यपि 45 जना सदस्यहरूले बोलिसकेको र अब उनीहरूको प्रश्नको जवाफ दिने पालो अध्यक्ष द्वयको रहेको छ। यो बीचमा नेतृत्वको निकै खरो रूपमा आलोचना पनि भएको छ र केही स्थायी कमिटी सदस्यहरूले नेतृत्वको पक्षमा रक्षा पनि गरिरहेका छन् र उनीहरूको नेतृत्वको पक्षमा आवाज पनि उठाइराखेका छन्। खास गरी नेकपा भित्रको विवादको चुरो कुरो के हो, त्यस्तै गरी अहिले समसामयिक राजनीतिक विषयमा पनि आजको चर्काचर्की केन्द्रित हुनेछ र आजको चर्काचर्कीमा हामीसँग राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल हुनुहुन्छ। यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी प्रतिनिधि सभाका सदस्य तथा नेकपाका केन्द्रीय सदस्य गणेश सिंह ठगुना हुनुहुन्छ। यहाँ कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
म सुरुवात गर्न चाहे विष्णुजीबाट, अहिले ठ्याक्कै कसरी हेरिराख्नु भएको छ नेकपाको जुन स्थायी कमिटी बैठकलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
स्थायी कमिटीको बैठक चाहिँ खास केमा छ भन्दा उहाँहरूको यो बस्नुपर्ने चाहिँ छिटो छिटो समयमा हो हैन। छिटो समयमा उहाँको अड्किएको कुराहरू, पार्टीभित्रको तल्लो तब्काको संरचना समायोजन र अहिलेको सरकारको पर्फर्मेन्सका बारेमा चाहिँ यो केन्द्रित छ हैन। यसमा चाहिँ आफ्नो र त्यहाँ अहिले देखिएको भान चाहिँ के छ भन्दा गुट र उपगुटको विषयमा एउटा र अर्काको बिचको सम्बन्धको विषय चाहिँ अलिक बढी केन्द्रित छ। एजेन्डामा भन्दा पनि त्यहाँ के छ भने
जस्तो मैले यहाँबाट जान्न चाहेको, जस्तो अलि समयभन्दा ढिला भयो यो लगायत कुरामा व्यापक बहस भइसकेको छ। अहिले जसरी वामदेव गौतमको, घनश्याम भूषालको, त्यस्तै गरी भीम रावलको अभिव्यक्ति आइराखेको छ, हिजोको गुट खास गरी हिजो एकीकरण हुनुभन्दा अगाडि जो जुन गुटमा थियो भनिया थियो, अहिले ठ्याक्कै त्यस्तो पनि देखिँदैन र पार्टीभित्रैबाट पनि खास गरी सरकारमा जो जो नेकपाका व्यक्तिहरू छन् अथवा सरकारसँग निकट छन् उनीहरू चाहिँ सत्तापक्ष जस्तो र सरकारभन्दा जो छ इतरको उनीहरूलाई चाहिँ प्रतिपक्षी जस्तो पार्टीभित्रै चाहिँ यो स्थायी कमिटी बैठकमा पनि त्यो प्रकारले देखियो। यो पछाडिको कारण चाहिँ के हुन सक्छ?
यस्तो देखिन्छ हाम्रो
साँच्चै कि सरकारकै काम कारबाही बेठिक भएर हो अथवा त्यहाँभित्र पनि व्यक्तिगत गुटगत?
यस्तो देखिन्छ हाम्रोमा हाम्रो राजनीतिक दलहरूभित्र नि एउटा संस्थापन पक्ष हुन्छ, अर्को प्रतिपक्ष छ हैन पार्टीभित्रको। र मूल कुरो चाहिँ के छ भने यो गुट र उपगुट हाम्रो पहिलेदेखिकै प्र्याक्टिस हो, राजनीतिमा त्यो हुन्छ नै। तर गुट र उपगुट एजेन्डा बनाउनको लागि चाहिँ हुनुपर्ने हो। पार्टीको संरचना र पार्टीको पर्फर्मेन्स तल्लो तब्कासम्म लानको लागि सरकारलाई फिडब्याक दिनको लागि चाहिँ हुनुपर्नेमा त्यो राजनीतिक अभिप्रायले प्रेरित नभई त्यो अलिक बढी वस्तुगत भन्दा नि आत्मगत छ नि। अहिलेको कन्टेक्स्टमा के छ भने म कुन विषय उठाउँदा, एजेन्डा उठाउँदा मेरो स्थान सुरक्षित हुन्छ भन्नेमा आखिर दुवै पार्टीको मैले होइन हाम्रो मूल पार्टीहरू सबैको चाहिँ त्यही खालको आत्मगत मनोदशाबाट केन्द्रित यो स्थायी समिति चाहिँ अहिले देख्छु म होइन।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। गणेशजी, अहिले जसरी स्थायी कमिटीमा अधिकांश सदस्यहरूले नेतृत्वको जसरी कडा रूपमा आलोचना गरेका छन् र यो हेर्दाखेरि चाहिँ कसरी हेरिराख्नु भएको छ र अर्कोतर्फ चाहिँ यो पछाडि चाहिँ सरकारको काम कारबाही साँच्चीकै पार्टीभित्रैबाट चाहिँ अलि आलोचनात्मक गर्नुपर्ने नै भएको कारणले भएको अथवा उहाँले भन्नुभयो व्यक्तिगत मनोगत आफ्नो इच्छा होइन महत्त्वाकांक्षा पुरा नभइसकेपछि चाहिँ नेतृत्वको आलोचना गर्नको लागि आलोचना भइराखेको हो?
पहिलो कुरा त अहिले जुन हाम्रो नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक बसिरहेको छ, यो अलिकति केही समय ढिला बसिरहेको छ। विभिन्न कारणले बिचमा चाहिँ सरकार गठनदेखि लिएर दुईटा ठुला पार्टीहरूको एकीकरणको विभिन्न सवालहरू नेतृत्व तहमै छलफल गरेर अगाडि बढ्ने सन्दर्भमा समयभित्र स्थायी कमिटी बैठक हुन नसकेको र अहिले स्थायी कमिटीको बैठक त्यो पनि अत्यन्त छलफलको माध्यमबाट अगाडि बढिरहेको छ। तपाईँले देख्नु भएको छ, धेरै दिन भइसक्यो। प्रत्येक सदस्यहरूलाई आफूले बोल्ने कुरा र राख्ने कुराको पूर्ण समय दिइएको छ र लगभग सम्पूर्ण स्थायी कमिटीका सदस्यहरूले आफ्नो कुरा राखिरहेका छन्। यसकारण पनि अलिकति चर्चा बढी बाहिर आएको छ। चर्चा हुनु स्वाभाविक पनि हो, किनकि देशको सबभन्दा ठुलो पार्टी, दुई तिहाई बहुमतको पार्टी, सरकारमा सरकार चलाइरहेको पार्टीको स्थायी कमिटीको बैठकका गतिविधिहरू जनतासँग सरोकार राख्छन्। त्यसकारणले यसको अलिकति बढी चर्चा हुनु स्वाभाविक हो।
त्यो बैठक आफैको भन्दा पनि त्यसभित्र भएको बहसको विषयमा चाहिँ म तपाईँलाई
अब त्यो भित्र बहस त हुनुको लागि त बैठक हुने हो। बैठक भनेकै बहस गर्नलाई हो। यदि बहस नगर्ने हो, त्यो भित्र गएर चुपचाप लागेर चाहिँ आउने हो भने त बैठकको आवश्यकता पर्दैन।
मैले तपाईँलाई त्यो सोध्न चाहिरहेको होइन कि मैले तपाईँबाट जान्न चाहिराखेको जसरी आलोचना भयो नि त्यो चाहिँ साँच्चीकै सरकारको काम कारबाही आलोचना युक्त नै थियो, पार्टीले पनि त्यसरी हेरिराखेको हो भन्न खोजेँ।
अब मैले बुझे अनुसार चाहिँ त्यस्तो किसिमको आलोचना भएको छैन। त्यहाँ समीक्षा भइरहेको छ। सरकारका काम कारवाहीहरू जुन ढङ्गले अगाडि बढिरहेका छन् ती अहिले नै आलोचना गरिहाल्नुपर्ने किसिमको अवस्थामा छैनन्। तर अब जसरी दुई तिहाई बहुमतको जनताले आश गरेर पठाएको छ, यसमा अलिकति गति दिनुपर्छ। यसलाई अझ यसको वेग बढाउनुपर्छ सरकारका गतिविधिहरूलाई भन्ने सुझावहरू हुन्। त्यो त स्वाभाविक रूपमा एउटा
होइन, जस्तो वामदेवजीले नै प्रस्तुत गरेको प्रतिवेदनमा चाहिँ फरक मत अथवा प्रतिवेदन सुझाव के भने यहाँहरूले फरक फरक तरिकाले विश्लेषण गरिराख्नु भएको छ। तर त्यसमा पनि जस्तो अध्यक्ष दुईजना भएको कारणले गर्दाखेरि पनि पार्टीलाई स्मुथली अगाडि बढाउनको लागि केही समस्या परेकोदेखि लिएर एसिया पेसिफिक समिटमा जसरी पार्टी र सरकारसँग संलग्न भयो त्यसको लागि माफी माग्नुपर्ने सम्मका कुराहरू त उठ्या हो नि।
अब व्यक्तिगत रूपमा कुनै कमिटीमा मान्छेहरूले आफ्ना भावना राख्न पाउँछन्, त्यो राखेका हुन सक्छन्। पार्टीले ती कुराहरूको यथार्थ समीक्षा गरेर निष्कर्ष पनि निकाल्छ। त्यो राख्दैमा पार्टीभित्र चाहिँ गुट उपगुट भयो, त्यसले गर्दाखेरि विग्रह भयो भन्ने कुरा होइन। ती आफ्ना आफ्ना धारणाहरू सार्वजनिक गर्नको लागि यो पार्टीमा कमिटीमा राख्नुको लागि सम्पूर्ण सदस्यहरू स्वतन्त्र छन्। वामदेवजीले आफ्ना धारणा राख्नुभयो, अरू कमरेडहरूले पनि आफ्ना धारणाहरू राख्नुभयो। समग्रमा हेर्दा के हो भने सम्पूर्ण जुन स्थायी कमिटीका सदस्यहरूले पार्टी एकता छिटो हुनु पर्यो, पार्टी एकताको जुन एउटा स्पिड हो त्यो चाहिँ गाउँसम्म छिटो पुग्नु पर्यो। यसले गर्दाखेरि चाहिँ अन्यल भइरहेको छ, यो काम छिटो टुङ्ग्याउनु पर्यो। सरकारका काम कारबाहीहरूलाई अझ बढी व्यापक रूपमा चाहिँ अगाडि बढाउनु पर्यो र यसको गति अगाडि बढाउनु पर्यो भन्ने कुरामा केन्द्रित भएको हुनाले यो सकारात्मक ढङ्गको बहस भइरहेको छ र यसले चाहिँ निष्कर्ष पनि तपाईँ हेर्नुहोला केही दिनपछि अत्यन्त एकताबद्ध ढङ्गले सकारात्मक रिजल्ट पनि दिनेछ। सरकार र पार्टीको गति चाहिँ अब माघ र फागुनमा व्यापक रूपमा चाहिँ अभियानको रूपमा अगाडि बढ्नेछ।
ठिक छ। अहिले जुन आइराखेको छ नि फरक मत, खास गरी धेरैले भन्ने गरे चाहिँ वामदेवजीको फरक मतको कुरा गरौँ वा घनश्यामजीको कुरा गरौँ वा भीम रावलको कुरा गरौँ, यसलाई चाहिँ कतै न कतै रूपमा सरकारको नेतृत्व गरिराख्नु भएको केपी शर्मा ओलीलाई चाहिँ अलिक कमजोर पार्ने, उहाँले चाहिँ आफू निकटको व्यक्तिको पहिला जुन गुट थियो त्यो व्यक्तिका अगाडि बढाइसकेपछि त्यसको प्रत्युत्तरमा चाहिँ अहिले यी अभिव्यक्तिहरू आइराखेका छन् र कतै न कतै वामदेवजी प्रतिनिधि सभामा छिर्न चाहिराखेका बेलामा त्यति बेला रोकिएको कारण पनि यो फरक मत आउनुको त्यति ठुलो राजनीतिक कारण छैन, त्यति बेला रोकियो त्यसको परिणामस्वरूप आइराखेको छ। यसमा अप्रत्यक्ष रूपमा प्रचण्डजीको पनि सहयोग छ, समर्थन छ भन्ने गरी ठ्याक्कै तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई ठ्याक्कै तिनवटा पाटोबाट हेर्नुपर्छ। एउटा पार्टीको मेन स्ट्रिम पोलिटिक्स, अब हिजो केपी ओलीसँग मात्र थियो भनौँ न, उहाँले नेतृत्व गर्नुभएको छ, प्रचण्ड आइपुग्दा आफ्नो अवस्था के हुन्छ होइन। जब यो त इक्वेसन हो नि, इक्वेसनमा प्रत्येक तल्लो तब्कासम्मले आफ्नो आफ्नो अवस्था के हुन्छ, किनभने केन्द्रीय सदस्य आउनको लागि नै तल्लो तब्कासँग आफ्नो कति प्रतिनिधित्वमूलक सङ्ख्या हुन्छ, एउटा त्यो रहन्छ। दोस्रो कुरा भनेको मलाई के रहन्छ, के लाग्छ भने यो अहिलेको मत भनेको स्थायी सरकारको लागि आएको मत हो होइन, र समृद्धिका लागि आएको मत हो। एक वर्षसम्ममा त्यसको कुनै पनि होमवर्कहरू भएको नभएको उहाँको आफ्नै पार्टीकोहरूले कुरा उठाइरहेछन्। त्यसले पनि के देखिन्छ भने सरकार जुन गतिले उठ्यो, हामी त्यो एजेन्डा उठाएको गति र अहिले सरकारको गतिको बिच ठुलो ग्याप छ भन्ने चाहिँ स्पष्ट पार्छ दुईवटा होइन। तेस्रो कुरो चाहिँ मलाई के लाग्छ भने अब तल्लो तब्काको समायोजन हुने बेलाको यो पूर्व अलिअलि आफ्नो कुराहरू नराख्ने हो भने त्यो गुट उपगुट तल्लो तब्कासम्म त सकिन्छ। किन भन्दा यहाँ प्रचण्डसँग र पूर्व एमाले र भनौँ न, पूर्व एमाले र पूर्व माओवादीको बिचमा नै दुइटैसँगको आफ्नो उपगुट र उपगुट छ नि त, त्यसको अस्तित्वको लागि डार्विनले भने जस्तो एक्जिस्टेन्स फर स्ट्रगल के उहाँहरूले उठाएको कुरा चाहिँ आफ्नो अस्तित्वको पनि लडाइँ हो। त्यो हुनाले यो स्वाभाविक हो।
तर यहाँले गुट उपगुट भन्नुभयो नि, ठ्याक्कै त्यस्तो पनि देखिँदैन। हिजोको समयमा केपी ओलीले भन्दा अगाडि नेतृत्व गरेको सरकारको पहिलो सरकारकै कुरा गर्दाखेरि त्यति बेला सबै बेला त्यो केपी ओलीको कुराहरूको पक्षपोषणमा भीम रावल देखिनुहुन्थ्यो। त्यसपछि जति बेला केपी ओली खास गरी पार्टीको अध्यक्षमा निर्वाचित हुँदै गर्दाखेरि वामदेव गौतम त्यति बेला केपी ओलीकै निकट देखिनुहुन्थ्यो। घनश्याम भुसाल हिजोदेखि नै फरक मत तरिकाले आइराख्नु भएको, तर अहिले पनि देख्दाखेरि चाहिँ अहिले त फरक देखियो, उहाँहरूले पनि आलोचना गरिराख्नु भएको छ।
त्यो त यसो हुन्छ, राजनीति भनेको समाज एकदम धेरै डाइनामिक हुन्छ, राजनीति भनेको त्यही डाइनामिजमको नीति हो होइन। र हामीले हिजो राजनीतिमा कोही एकदम सधैँलाई स्थायी रूपमा नजिक र कोही स्थायी रूपमा टाढा हुँदैनन् कि। र हामीले के बुझ्नु पर्यो, मलाई के लाग्छ भने अब नेपाल कम्युनिस्ट पार्टीभित्रको नयाँ गुटको नेतृत्व गर्ने कसरत पनि हो जस्तो मलाई लाग्छ कि। जस्तो हिजो हामी भनौँ न स्थापित गुटहरूमा हिजो झलनाथ खनालको, माधव कुमार नेपालको गुट, वामदेवको गुटलाई चाहिँ अब मलाई लाग्छ अर्को तहको नेताहरूले नेतृत्व गर्नको लागि कोसिस पनि हो। यदि हामीले यही हेरौँ न, फर्स्ट म्यान जब कमजोर हुन्छ नि, सेकेन्ड म्यानले त्यही गुटभित्र त टेकओभर नगर्ने भने उसले कहिले मौका पाउँछ त? किनकि हाम्रो नेतृत्वहरूले त ली भनेर कहिले छोड्दैनन्।
भनेपछि गुटबन्दीको
भनेको कहिले नेतृत्वले टेकओभर गर्छ दोस्रो तहकोले भने पहिलो तह सबभन्दा कमजोर। अब यो अहिले दुईवटा पार्टीको चाहिँ समायोजन भएको बेला मलाई लाग्छ माधव कुमार नेपालको गुट र झलनाथको र वामदेव गौतम गुटहरू यति बेला कमजोर हुन्छन्। त्यो भित्र त्यो गुटका बाँकी अरू साथीहरूले आफ्नो अस्तित्वलाई चाहिँ स्थापित गर्नको कोसिस हो, यो स्वाभाविक हो।
ठिक छ, यहाँहरू अघि गुट छैन, खास गरी स्वच्छ रूपमा बहस भइराखेको छ भन्नु, तर उहाँले भन्नुभयो गुटगत रूपमा हिजोको गुट होइन नयाँ प्रकारको गुटहरू पनि सिर्जना हुँदैछ भन्नुभयो।
अब मान्छेहरूका आफ्ना आफ्ना विश्लेषण हुन्छन्, ती कुराहरूभित्र कतिपय कुराहरू आकलन अनुसारका पनि हुन सक्छन्, कतिपय कुराहरू अब विगतको राजनीतिक जुन हाम्रो ट्रेन्ड छ त्यसले पनि मान्छेहरूका धारणा विकसित भएका हुन सक्छन्। तर अब त्यही पार्टीभित्र हामी पनि छौँ र अहिलेको परिस्थिति पनि हेरिरहेका छौँ। त्यो हेर्दाखेरि इस्युगत रूपमा त्यहाँ छलफल भइरहेको छ। जस्तो गुट उपगुट हुन्थ्यो भने व्यक्तिहरू पूर्वाग्रही ढङ्गले समर्थन र विरोध गर्छन्, तर अहिले हेर्दाखेरि तपाईँहरूको चाहे माधव कमरेडकोलाई समर्थन गर्ने स्थायी कमिटी सदस्य हुन्, चाहे चाहिँ हाम्रो अध्यक्षलाई समर्थन गर्ने हुन्, इस्युगत रूपमा जस्तो एसिया पेसिफिक समिटको सन्दर्भमा तपाईँले हेर्नु भएको छ, अब राख्ने साथीहरूले कुन किसिमको धारणा राखिरहेका छन्, अरू कुराहरूमा पनि कसरी धारणा राखिरहेका छन् भन्ने कुराले पनि यो शुद्ध गुटगत कुरा मात्रै होइन, पार्टीलाई कसरी राम्रो ढङ्गले अगाडि बढाउने, पार्टीलाई अहिलेको अवस्थाको जुन जनताको आकाङ्क्षा छ त्यस अनुसार चाहिँ त्यसमा खरो उत्र्नको लागि सरकारलाई कसरी सहयोग पुर्याउने र एउटा बलियो बनाउने भन्ने उद्देश्यले नै ती कुराहरू छलफल भइरहेका छन्। र समग्र रूपमा अहिलेको छलफलले मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीभित्र न कुनै गुटहरू विकसित हुने स्थिति छ। सामयिक यो स्वाभाविक रूपमा हाम्रो पार्टी पूर्व एमालेमा त हामीले धेरै पहिलेदेखि नै एउटा निर्वाचनको प्रक्रियाबाट नै नेतृत्व चयन गर्ने किसिमको एउटा प्रक्रिया सुरु गरे हुनाले स्वाभाविक रूपमा पक्ष विपक्षका गुटहरू छँदैछन्। यसलाई हामीले लुकाउनु पर्ने कुरा पनि छैन, किन त्यो त हामीले विधानअनुसार नै जनताको बहुमतले जनवादलाई स्वीकार गरिसकेपछि पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा पनि हामीले चाहे प्रतिनिधि महाधिवेशनमा चुनिने कुरा होस्, चाहे जिल्ला कमिटी चुनिने कुरा होस्, चाहे केन्द्रीय कमिटी चुनिने कुरा होस्, हामी त निर्वाचनमा जान्छौँ। जाँदाखेरि समर्थन र विरोध गर्ने, हार्ने र जित्ने पक्ष त हुन्छ। यस कारणले त्यसलाई त हामीले स्वाभाविक रूपमा लिन्छौँ त्यो।
तर अहिले जसरी विरोध आइराखेको छ यसमा चाहिँ सरकारले जुन
तर अहिलेको आजको मितिमा जुन किसिमको स्थायी कमिटीको बैठक भइरहेको छ, यसले गर्दाखेरि तत्कालमै गुटगत ध्रुवीकरण हुन्छ जस्तो मलाई लाग्दैन।
ठिक छ, खास गरी पूर्व अर्थमन्त्री रहनुभएका भरतमोहन अधिकारीले चाहिँ 9 महिनाको योभन्दा अगाडि जुन थियो 9 महिनाको सरकार, त्यति बेला चाहिँ नेकपा एमालेको नेतृत्वमा सरकार हुँदै गर्दाखेरि जुन उत्साह सञ्चार गर्न सफल भएको थियो, अहिले झन्डै 10 महिनाको हुँदै गर्दाखेरि पनि खास गरी सरकारले त्यो प्रकारको उत्साह सिर्जना गर्न नसकेको, बरु उल्टै सरकार चाहिँ आफ्नै काम कारबाहीको कारणले गर्दाखेरि अलोकप्रिय भइराखेको र यही गतिमा गयो भने नेकपाको सरकार चाहिँ असफल हुनबाट कसैले रोक्न सक्दैन भन्ने अभिप्रायबाट चाहिँ कुराहरू आइराखेको छ। यहाँ आफ्नै विश्लेषण चाहिँ सरकारको यो 10 महिनामा जति पनि काम कारबाही भयो अथवा उसले जति पनि अभिव्यक्तिदेखि लिएर धेरै काम कारबाही, सम्मेलनदेखि लिएर धेरै कसरी हेर्नुहुन्छ, त्यो साँच्चीकै असफल भएकै कारणले गर्दाखेरि आजको परिस्थिति आएको?
अहिले अब सरकार त यो चुनाव भएकै झन्डै अहिले एक वर्ष भयो, हाम्रो सरकार गठन भएको त एक वर्ष पनि भएको छैन। यस कारणले अहिले नै सरकार असफल भयो भन्ने कोणबाट कुरा पनि आएका छैनन् र यो कुरालाई अहिले निष्कर्ष निकाल्नुपर्ने समय पनि छैन।
फागुन 3 मा सरकार गठन भयो, आज यहाँहरूकै नेताले भनिराखेको कुरा मैले पुनरावृत्ति मात्र गरेँ।
सरकारले त्यो गति, त्यो सरकारले आफ्नो काम कारबाही अगाडि बढाएर रिजल्ट देखिने किसिमका कामहरू हुनुपर्छ भनेर हाम्रो पार्टी सम्मान्य प्रधानमन्त्रीजी अध्यक्षजीले पनि अहिले भनिरहनु भएको छ। अर्का अध्यक्ष प्रचण्ड कमरेडले पनि सरकारको गति बढाउने, गियर बढाउने भन्ने भयो भनिरहेको छ। यसले अझ राम्रो कसरी गर्ने भन्ने कुराको चाहिँ काम त अब होइन,
त्यही त उहाँहरूले भन्नु मात्रै भयो, काम चाहिँ गर्नु भएन होइन। पार्टी एकीकरणको सम्बन्धमा होस् वा सरकारको काम कारबाहीलाई प्रभावकारी गराउने सन्दर्भमा चाहिँ उहाँहरूको भूमिका एकदमै कमजोर भयो भन्ने कुरा आइराखेको छ नि।
पार्टी एकीकरणको अब पार्टी एकीकरण भने पनि त्यो सामान्य कुरा होइन, एक दुई दिनमै नेताहरूले तोक्ने कुरा होइन। यत्रा ठुला पार्टीहरू एउटै पार्टीभित्रका त समस्याहरू हुन्छन् भने दुईटा ठुला पार्टीहरू मिलेपछि पार्टी एकीकरणमा केही समय लाग्नु स्वाभाविक हो। यो महिनाभित्र पार्टी एकीकरणका काम सुरु सम्पन्न हुन्छन्। माघ र फागुनमा सम्पूर्ण कमिटीहरू हाम्रो पार्टी नेकपाका गाउँ स्तर र वडा स्तरका जिल्ला स्तरका कमिटीहरू अभियानका रूपमा हामीले अगाडि बढ्ने भनेर यो स्थायी कमिटीले निर्णय गर्छ।
त्यसमा तपाईँसँग एकछिनपछि आउनेछु। विष्णुजी, उहाँले भन्नुभयो नि खास गरी अहिले एकीकरणको लागि ठ्याक्कै अब उहाँहरूले आफैले तोकेको समयमा चाहिँ जुन रूपमा प्रगति हुनुपर्ने थियो एकीकरणको सम्बन्धमा त्यो त देखिँदैन। यसको लागि के कुरा चाहिँ नमिल्या, विचारको कुरा, सङ्गठनको कुरा अथवा उहाँहरूको के कुरा चाहिँ नमिलेर यो विलम्ब भइराखेको हो?
यसो देखिन्छ अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र जुन दुईवटा पार्टीहरूको दुईवटा घटक भनौँ न होइन, दुईवटाको चाहिँ एकीकरणले चाहिँ तल्लो तब्कासम्म अहिले त भ्याकेन्ट छ नि। मूल पेचिलो कुरै के हो भन्दा नेतृत्व कसले लिने कि, किनभने यहाँ हेरौँ न, नेपाल कम्युनिस्ट पार्टी एमाले, पूर्व एमाले भनेको उसको 77 जिल्लामा चाहिँ के छ, आफ्नै संरचना छ, माओवादीको पनि छ। त्यसलाई कोसँग कसलाई मर्ज गर्ने यो त हामीले हेऱ्यौँ नि होइन। र त्यो अहिलेको केन्द्रीय अध्यक्षहरू छ नि, उहाँहरूको कतिको स्वार्थसँग मिल्न आउँछ। जस्तो विशुद्ध भावनाले पार्टीलाई नै केन्द्रमा राखेर गर्ने भने त अहिले ठगुनासाले भन्नु जस्तो कुनै प्रब्लम हुँदैन होइन। तर हाम्रोमा यहाँ वस्तुगत भन्दा नि हाम्रो राजनीति आत्मगत मनोवृत्तिबाट केन्द्रित छ कि चाहे जुनै पार्टीको होस्, कुन इक्वेसनमा म सेफ हुन्छु, हाम्रो अङ्कगणितीय राजनीतिले को मनोविज्ञानले खुब त्रसित छ। र मलाई अझ उहाँहरूको पार्टीकोमा के लाग्छ भने कतिपय संरचनाहरू चाहिँ केन्द्रले पनि धेरै मेहनत नगरिकन टुङ्गिन्छ जस्तो लाग्दैन। किनभने एकताका त भयङ्कर दुईटा रस्साकसी भएको सङ्गठन हो, त्यसको अहिले केन्द्रमा न सजिलो भयो, केन्द्रमा आउने नेताहरूको त त्यो लेभलको पर्सेप्सन हुन्छ, त्यति सजिलो त्यति गाह्रो हुँदैन। तर तल्लो तब्कामा छ नि त कतिपय होइन, जस्तो द्वन्द्वबाट पीडित भएको ठाउँहरूमा चाहिँ यसको केही असरहरूमा अलिकति राम्रै कसरत गर्नुपर्ने हुनसक्छ एउटा लाग्छ।
अर्को विश्लेषण जस्तो नेकपाभित्र अहिले प्रचण्डले नेतृत्व गरेको एउटा गुट, त्यसै गरी माधव कुमार नेपालले नेतृत्व गरेको अर्को गुट, त्यस्तै गरी झलनाथ खनालको त्यति धेरै प्रभावकारी नभए पनि उहाँको स्थिति चाहिँ कमजोर भएको र अर्कोतर्फ चाहिँ केपी ओली नेतृत्वको अर्को गुट भनेर चाहिँ बाहिर विश्लेषण हुने कुरा। अनि त्यसमा चाहिँ अहिले स्थायी कमिटीको बैठकमा आएका अभिव्यक्तिबाट चाहिँ वामदेव गौतमको पनि अर्को गुट होइन भन्ने बसेको यो जसरी आइराखेको छ बाहिर विश्लेषण यसरी हुने गरेको छ।
एकदम
स्थायी कमिटीको बैठकमा चाहिँ अभिव्यक्ति जसरी स्थायी कमिटी सदस्यहरूले दिनुभयो नि, त्यसको आधारमा चाहिँ यहाँको निष्कर्ष चाहिँ कस्तो छ? त्यो गुटहरू को चाहिँ अहिले हाबी भइराखेको छ नेकपाभित्र?
यसो देखिन्छ। अहिले नेकपाभित्र स्पष्ट बुझौँ के हो भने हिजो हामीले चुनाव अगाडिको परिस्थिति र चुनाव पछिको परिस्थितिहरू होइन, जस्तो यो दुई तिहाई आउनुमा कसको धेरै जोड र भूमिका हो भन्दा एमाले समूहलाई सोध्यो भने हाम्रै हो भन्ने हुन्छ, माओवादीलाई सोध्यो भने हाम्रै हो भन्ने हुन्छ, हामी नभए यो आउँदैन थियो। तर त्यो जोइन्टली हो। अब मूल कुरो हाम्रो नेपाली समाजको मनोवृत्ति के हुन्छ भने कोसिस गरुन्जेलसम्मको भन्दा पनि प्रतिफल आएपछिको लडाइँ हो।
अब अहिले मात्रै आज मात्र प्रधानमन्त्रीजीसँग पनि राजसभाका नेताहरू चाहिँ बैठकमै हुनुहुन्थ्यो, उहाँहरूको पनि माग भने यो स्थानीय संविधान संशोधनको कुरा छ, त्यससँग कतै न कतै जोडिएर आउने भनेको प्रदेशलाई चाहिँ शक्ति सम्पन्न बनाउनु पर्यो, स्थानीय त तीन तहको सरकार होइन, कम्तीमा स्थानीय तहलाई चाहिँ प्रदेश अन्तर्गत राखिदिने हो भने चाहिँ खास गरी प्रदेशमा जुन प्रकारको अहिले देखिएको छ नि त्यति धेरै शक्ति प्रत्यायोजन नभए जस्तो अथवा शक्ति नपुगे जस्तो, आफैमा अधिकार सम्पन्न नभए जस्तो, त्यो चाहिँ संविधान संशोधनको कुरादेखि लिएर सरकारलाई दिएको समर्थन फिर्तादेखि लिएर धेरै कुरा आइराखेको छ। यिनी कुराहरू त यसैसँग जोडेर आउँछ होइन? यहाँ जो सरकारले यो 10 महिनाको समयमा जे जस्तो गतिविधि देखायो त्यसबाट त यो प्रकारको स्थिति सृजना भएन।
होइन, सङ्घीयता कार्यान्वयनको चरण वास्तवमा जटिल चरण नै हो। त्यो त्यति सजिलै ढङ्गले कार्यान्वयन हुने, हामी यत्रो लामो समयसम्म केन्द्रीकृत राज्य व्यवस्थामा छौँ। सङ्घीयतामा गइरहँदाखेरि त्यो के के त्यसबाट चाहिँ त्यसका विकृतिहरू, के के अप्ठ्याराहरू आउनु त स्वाभाविक छ। तर पनि कुरा के हो भने यो गतिमा अगाडि बढेको छ, पछाडि फर्किएको छैन, यो कार्यान्वयनकै चरणमा गइरहेको छ। कर्मचारी समायोजनका कुराहरू आइरहेका छन्। अब यो महिनाभित्र गर्ने भनेर सरकारले एकदम अब नीतिगत निर्णय पनि गरेको छ, प्रक्रिया पनि अगाडि बढिरहेको छ। केही कर्मचारीहरूका असुरक्षाका भावना कारणले गुनासो हुन सक्छन्, उनीहरूले कुरा राखिरहेका छन्, ती पनि सम्बोधन हुन्छन्। त्यस्तै किसिमले स्रोतहरू पनि बाँडफाँड त संविधानले गरेका छन् व्याख्या। अब राज्यले, प्रदेशले, स्थानीयले आफ्नो स्रोत आफै बढाउने कुरा जुन उहाँ सरले भन्नुभयो त्यो एकदम बढिया कुरा हो। तर केन्द्रले बाँडफाँड गर्ने कुराहरू कसरी पाउने, कुन कुन काम गर्ने भन्ने त संविधानमा उल्लेखित छ। यस कारणले ती कुराहरू सरकारले अगाडि बढाइरहेको हुनाले सरकार संहिता कार्यान्वयनमा प्रतिबद्ध छ। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने हाम्रो नेपालीहरूको मानसिकता के छ भने म परदेशमा हुँदाखेरि परदेशलाई अधिकार चाहिने, म भोलि स्थानीय तहमा मेयर जित्यौँ भने मलाई नगरलाई अधिकार चाहिने, त्यो बेला माथि हुनु हुँदैन, अनि म केन्द्रमा मन्त्री हुँदाखेरि केन्द्रमा चाहिने। मान्छे व्यक्ति आफू जहाँ छ त्यहाँ अधिकार खोज्ने प्रवृत्ति गलत हो। हामी यो तिनटै जुन किसिमका हाम्रा सङ्घीयता अनुसारका संरचनाहरू छन् तिनका आफ्ना निश्चित संवैधानिक व्यवस्था अनुसारका अधिकार क्षेत्रहरू छन्, काम के के गर्ने भन्ने तोकिदिएको छ संविधानले। त्यस अन्तर्गतका कामहरू हामीले गर्नुपर्छ, त्यसका स्रोतहरू त्यही ढङ्गले बाँडफाँड हुनुपर्छ। र जहाँसम्म प्रदेशले आफ्नो अधिकार र पाउने कुरा त्यो स्वाभाविक छ, उनीहरूले माग राख्नु स्वाभाविक छ। यो छलफल पनि अस्ति बैठकले पनि निर्णय गरेको छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने नेपाल एउटा राष्ट्र हो, यसभित्र 7वटा प्रदेश सरकार हुन् अनि 700 कतिवटा चाहिँ स्थानीय सरकारहरू हुन्। नेपाल एउटा राष्ट्र, धेरै राष्ट्रहरू होइनन्, 7वटा राष्ट्र नेपालमा छैनन्, 7वटा प्रदेशै हुन्, 700 कति स्थानीय तह नै हुन्। नेपाल राष्ट्र एउटै हो, नेपाल राष्ट्रको केन्द्रीय सरकार एउटै हुन्छ। यस कारणले यो मनस्थितिभन्दा बाहिर गएर कतिपयहरूले कुरा गरेर हामी छुट्टै सरकार हो, हामीले जे पनि गर्नु पाउनुपर्छ भन्ने
त्यसो अहिले भन्ने गरे त 761वटा सरकार छन्, सबैलाई विधायकीदेखि लिएर कार्यपालिकादेखि लिएर होइन न्यायिक अधिकार छ, त्यो चाहिँ हामीले उपभोग गर्न पाउनु पर्यो र त्यसको लागि चाहिँ केन्द्र सरकारले सङ्घ सरकारले संयोजन अथवा सहजीकरण गरिदिनु पर्यो भन्ने छ होइन।
छन्, उनीहरूको अधिकार छ। तर त्यसको मतलब भने केन्द्र सरकार त्यो पाउनुपर्छ, सहयोग गर्नुपर्छ, यो गरिरहेको छ।
अर्को अब अहिले त्यतिकै पेचिलो रूपमा उठिराखेको पछिल्लो समय सरकारको गतिविधि सरकारको काम अप्रभावकारी हुँदै गर्दाखेरि राजावादीहरू अलि बढी सक्रिय भएको होइन कुराहरू पनि आइराखेको छ र अर्कोतर्फ हिन्दू राष्ट्रको कुरा पनि त्यत्तिकै खरो रूपमा पछिल्लो समय आइराखेको छ, कङ्ग्रेसको समेत हस्ताक्षर सङ्कलन पनि भइराखेको छ। यो सम्पूर्ण क्रियाकलापले अब देशलाई चाहिँ कतातर्फ अगाडि बढाउने भन्ने सन्दर्भमा पनि नेकपाको बैठक चलिरहँदाखेरि स्थायी कमिटीको बैठक चलिरहँदा सरकारको त्यतिकै आलोचना भइराखेको छ, कतातिर गइराखेको जस्तो देख्नुहुन्छ?
अब यसमा केही अलिकति धमिलो पानीमा माछा मार्ने त प्रवृत्ति हुन्छन् नै हरेक ठाउँमा। देशको जनताको गरिबी छ, बेरोजगारी छ नेपालमा, विकास निर्माण र पूर्वाधारका समस्याहरू छन्। हामीले समृद्ध राष्ट्र बनाउने नारा अगाडि सारेका छौँ। जनताको चाहना भनेको धार्मिक भावना हिन्दू राष्ट्र बनाएर पूर्ति हुने कुरा छैन। हामीले संविधानमा जुन किसिमको कुराहरूलाई संस्थागत गरिसकेका छौँ, अहिले कुनै दलले त्यसबाट पछाडि फर्केर पनि त्यो लागू हुने अवस्था छैन। देश विकास चाहिएको छ, देशमा जनतालाई रोजगारी चाहिएको छ, आर्थिक समृद्धि चाहिएको छ। यसमा सरकारले घनीभूत रूपमा महत्त्वाकांक्षी योजनाहरू अबको बजेटमा त हामीले हाम्रा स्रोत साधनहरूलाई व्यापक रूपमा परिचालन गरेर व्यापक रूपमा अहिलेकै आकारको बजेटले हामी देशमा समृद्धि हासिल गर्न सक्दैनौँ। यसलाई अलिकति ठुलै आकारमा अब जेठ 15 मा आउने बजेटलाई ठुलै आकारमा हामीले कमसेकम अहिलेको बजेटभन्दा 4-5 खरबभन्दा बढीको हामीले बजेट जुटाउनुपर्छ र सम्पूर्ण जनताहरूलाई विकास निर्माण र एउटा चाहिँ समृद्धिको अभियानमा समावेश गराउन सक्नुपर्छ। त्यो गर्न सक्यौँ भने यस्ता धार्मिक भावना फैलाएर, जातीय भावना फैलाएर अनि क्षेत्रगत भावना फैलाएर जनतालाई भिडाउने र धमिलो पानीमा माछा मार्ने किसिमका प्रवृत्तिहरू स्वतः समाप्त हुन्छन्। मलाई लाग्दैन अहिले नै कसैले पनि त्यो जतिसुकै रोइ कराई गरे पनि देश प्रतिगमनतिर फर्किँदैन। हामीले जुन किसिमको व्यवस्था गरेका छौँ, संविधानले जुन किसिमको एउटा चाहिँ परिकल्पना गरेर त्यो बेला नेपाली काङ्ग्रेसदेखि लिएर नेकपा, तत्कालीन एमाले, माओवादी सम्पूर्ण दलहरूले जुन किसिमको एउटा संविधान साझा दस्तावेज हामीले बनाएका छौँ, त्यो कुरा अहिले नै भङ्ग हुन्छ र त्यसबाट पछाडि फर्किन्छ भन्ने कुरा मलाई लाग्दैन।
बेसनजी, अब अहिले आइराखेको एकातर्फ परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणपछि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीदेखि लिएर बिआरआई लगायतको कुरामा तानातानमा परिराखेका हो कि जस्तो, अर्कोतिर देशभित्रै पनि दक्षिणपन्थीहरू अथवा राजावादीहरू अलि बढी सक्रिय भइराखेको, कतै न कतै यो प्रकारको स्पेस क्रिएट गर्नुमा सरकारको अहिले जसरी काम कारबाही छ त्यसको पनि भूमिका होला। अब के गर्नुपर्छ? समृद्ध सुखी नेपाली र समृद्ध नेपालीको जुन नारा लागिराखेको छ त्यसलाई मूर्तरूप दिनको लागि अब हुनुपर्छ, सरकारले गर्नुपर्छ के?
यस्तो देखिन्छ, पहिले सुरु सरकार भन्दा नि म त दलीय व्यवस्था हो, दलले आफ्नो आत्मगत छ नि मनोवृत्तिबाट चाहिँ अलिक वस्तुगततिर जानुपर्छ एउटा कुरा होइन। र वस्तुगतमा जाने बित्तिकै के हुन्छ, प्रत्येक पार्टीले चाहिँ छ नि यो विषयमा भइरहेको यो हामी सामरिक महत्त्वमा छौँ होइन, हामी सामरिक महत्त्वमा हुँदा चीन, भारत र जुन एसिया भनौँ न, म त एसिया मात्र केन्द्रित गरौँ भन्छु हो, किन एसियामै छ सबभन्दा ठुलो जनसङ्ख्या यहीँ छ, सबभन्दा धेरै म्यानुफ्याक्चरिङ यहीँ छ, सबभन्दा धेरै सम्भावना यहीँ छ होइन।
संक्षेपमा गर्नुपर्छ के?
अनि त्यस कारणले गर्दा अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने र अलिकति हामी एकले अर्कालाई हिलो छ्याप्ने भन्दा पनि नि सही कुरालाई चाहिँ सही भन्दै ऱ्यासनलाइज गर्दै आफ्नै पार्टीभित्र पनि नि यसको अनुसन्धानहरू गर्दैछ नि भइरहेको कुरालाई होइन, अनुसन्धान गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। एउटा हामी एउटै कुरामा एउटै मोडालिटी, उहाँले भन्नुभयो जस्तो बजेट बढाउने मात्र ठुलो कुरो विकासको अनुसूचक होइन कि, तर के चाहिँ हो भन्दा हामीले हाम्रो रिसोर्सलाई नबेचिकन हुँदैन। यो कुरामा चाहिँ सबै दलहरू क्लियर हुनुपर्छ। हामी अमेरिका र वर्ल्ड ब्याङ्कसँग छ नि लोन लिएर चीन र भारतको म्यानुफ्याक्चरिङसँग कम्पिट गर्न सक्दैनौँ, त्यो कुरा सत्य हो।
हस्
र यो कुरामा चाहिँ छ नि दलहरूको चेतना छिटै खुलोस्, सबै दलहरू होइन यो धार्मिक र यो हिंसा फैलाउने खालका कुराहरूमा नलागुन्, समृद्धिको बाटोमा सबै लाग्ने र आफूलाई केन्द्रमा नराखी वस्तुगत यथार्थलाई चाहिँ अनुसरण गर्दै अगाडि बढ्ने भन्ने सम्भावना छ।
हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।